कुरा हो, आफ्नो आफ्नो कुरा हो है। कलम जतिसुकै फेरे पनि कहानी आखिर मनकै लेखिन्छ, हो कि होइन भन्नुहोस् न? कलम जतिसुकै फेरे पनि कहानी आखिर मनकै लेखिन्छ। दुनियाँ हेर्ने आफ्नै नजर हो, जस्तो आफू त्यस्तै देखिन्छ, हो कि होइन हो?
त्यही भएर मैले दुनियाँलाई राम्रो देखेको रहेछु, पछाडिलाई पनि राम्रो देखेको रहेछु, त्यही भएर म राम्रै रहेछु होइन त सोल्टी?
यस्तो हो सोल्टिनी, राम्रो देखेर के गर्नुहुन्छ हो? तपाईँलाई निधारमा टिकै लाउन पनि म कुर्सीमाथि चढ्नु पर्दछ, कति गाह्रो हो त।
होइन, म त्यति अग्ली भएर।
यहाँ अगाडिपट्टि पनि 4 इन्चको हिल ल्याउँदा ठ्याक्कै 5 फुट पुग्ने चेलीबेटीहरू दाजुभाइहरू पनि हुनुहुन्छ, अप्ठ्यारो हुन्छ है। बडो तन्की तन्की यहाँ मालदाजु पनि आउँदै हुन्छ, मालदाजुको त राम्रो हाइट छ।
ओके, हामीलाई जानकारी आइसकेको छ, हामी जसको प्रतीक्षामा थियौँ, जो आजको हाम्रो गेस्ट हुनुहुन्छ, the one and only handsome नेपालको साङ्गीतिक क्षेत्रका राजा राजेस पायल राई स्टेजमा आइसक्नु भएको छ। कृपया जोरदार ताली
सोल्टिनी हजुर स्टेजमा होइन, पेभिलियनमा चाहिँ आइसक्नु भएको छ दाइ, अब उहाँकै पालो।
स्टेजमा आउने क्रममा हुनुहुन्छ, उहाँको पर्फर्मेन्स हेर्ने क्रममा छौँ हामी, होइन?
र उहाँको बारेमा सोल्टिनी हजुर, उहाँको बारेमा तपाईँलाई पनि थोरै जानकारी रहोस्, भोलि उहाँको कार्यक्रम चलाउन तपाईँ पनि पुग्दै हुनुहुन्छ। म यो भिडमा भन्न चाहन्छु, अमेरिकाको रोचेस्टर सिटीमा प्रत्येक नोभेम्बर 5 तारिकका दिन राई ईज किङ डे मनाइन्छ। यो नेपाली, हामी नेपालीहरूको लागि गौरवको कुरा हो, हो कि होइन भन्नुहोस् त? त्यस्तै गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा एउटा इन्भाइरोमेन्टल यो वातावरण सङ रेकर्ड भएको छ। यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यसमा पनि आदरणीय दाईको आवाज रहेको छ। यसको लागि फेरि पनि हल्ला पथरीमा। र एक पछि अर्का पुरस्कारै पुरस्कार, उपाधि नै उपाधिले यो पछिल्लो 2 दशकको हाराहारी लगभग एक छत्र राज गर्न सफल आदरणीय दाई राजेस पायल राईज्यू यहाँ पछाडि आइसक्नु भएको छ। एकचोटि पथरीको हल्ला सुनौ त हौ उच्च आवाजमा।
एन्ड यति धेरै इन्फर्मेसन हामीलाई बताइदिनु भएको छ हाम्रो आजको आकर्षक कलाकार राजेस पायल राई दाईको नाम पनि जोरदार ताली।
र